हामीले जुन नसामा फसिरहेका, बाहिर नसामा फसिरहेका भाइहरूलाई ल्याएर यहाँ उपचार गराउँछौँ हैन। उहाँहरूलाई पुनर्जीवन एउटा दिन कोसिस गर्छौँ ताकि पछिको भविष्य तिनीहरूको राम्रो होस् भन्ने एउटा सोचमा हामीहरू त्यसैमा निरन्तर लागिरहेका छौँ। अहिले म पनि लगभग 12 वर्ष भइसक्यो यही काममा लागिरहेको। अब पहिला त मैले पनि त्यस्तै खाएर हिँडेको, तर जुन हिसाबले मलाई यहाँ डाइरेक्टर सरले ल्याउनु भयो, म मरिसकेको मान्छेलाई मलाई ल्याएर बचाउनु भयो। आज म यो अवस्थामा जुन तरिकाले म हिँडिरहेको छु, आफ्नो परिवार पालिरहेको छु, मैले त आफूमै देखेको छु कि यो पुनर्स्थापना जुन आइसकेपछि मान्छे कसरी राम्रो पनि हुन्छन् भन्ने कुरो। किनभने मैले त सोचेको थिएन कि म कहिले बाँच्छु र म यसरी मेरो फेरि बच्चा जन्मिन्छ, म छोराछोरी खेलाएर बसेको हुन्छु भन्ने। पहिला त फस्नु भनेको नै रमाइलोको लागि, साथीभाइ यताउतिको लागि म फसिहाल्ने। जब फसिसकेपछि त्यसपछि त्यसबाट उम्किन चाहिँ मलाई धेरै गाह्रो भयो, किनभने म घर बसेर म उम्किन सक्थेन हैन। किनभने मलाई यो ठाउँले मलाई एउटा बाटो बनाइदियो हैन, सजिलो बाटो बनाइदियो। हामीले उपचार गर्ने भनेको त अब ब्राउन सुगर, रक्सी, यो ट्याब्लेटहरू, गाँजा हैन, मेन्टली कोही एकदमै ऊ भएको तिनीहरूलाई पनि उपचार गर्ने, दबाई गर्ने गर्छौँ। मेन पहिलो कुरो त सर जनचेतना छैन, धेरैमा छैन कि पुनर्स्थापना रक्सी खाने मान्छे यो ठाउँमा लग्यो भने उपचार हुन्छ भन्ने कुरो त अझैसम्म धेरैसम्म पुगेको पनि छैन। अब पुगेकाहरूले आश एकदमै हुन्छ, किनभने घरमा जुन तरिकाले तिनीहरू तकलिफ पाइरहेका हुन्छन् हैन, त्यो तकलिफबाट छुटकारा हुन्छ, छोरो गयो भने त्यहाँ राम्रो हुन्छ, राम्रो भएर पछिको लागि राम्रो हुन्छ भन्ने एउटा सोच हो, सबैमा हुन्छ त्यो हैन। अब उहाँहरूलाई त अब के भन्छु भनेपछि, किनभने तपाईँको बच्चा घरमा बसेर मरिराख्नुभन्दा त हैन, घर बस्नु भनेको उसले दिनका दिन उसको बढ्नु, उसले किनभने घर बसेर उसको छुट्दैन, जति गरे पनि छुट्दैन, लास्ट भनेको उसको स्टेज मर्ने नै हो हैन। तर यहाँ पठाइदिनु भयो भने उसले पुनर्जीवन पाउँछ, किनभने अहिलेसम्म धेरैले पाएका छन् हैन। अब नपाउने त अब आफ्नो ठाउँमा छ, तर धेरै जसोले आफ्नोलाई राम्रो गरेर अहिले पुनर्स्थापित भएर हाम्रो यहीँबाट कतिवटा भाइहरू त्यसरी बाहिर गइसकेका छन्, ठाउँ ठाउँमा छन्, हामीलाई फोन गर्छन्, खुसी लाग्छ तिनीहरूको कुरा सुन्दा हैन। अब मैले उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि आफ्नो बच्चालाई उपचार गर्न एकचोटि पठाउनुहोस् हैन, राम्रो ठाउँमा हैन। मैले भन्न चाहन्न कि मेरै यहाँ पठाउनुहोस्, कुनै पनि पुनर्स्थापनामा पठाउनुहोस् हैन, तर पुनर्स्थापना एकचोटि कोसिस गर्नुहोस्, त्यही भन्न चाहन्छु। ट्रिटमेन्टको प्रोसेस भनेको सर हामीहरूले पहिला सुरुमा 10 दिन डिटक्स हुन्छ हैन। यो डक्टर हाम्रो आउँछ, साइकेट्रिक डक्टर हुनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँले मेडिसिन गरिदिनुहुन्छ 10 दिनको लागि। जुन यिनीहरूलाई सिक हुन्छ, धेरै शरीर हल्लिने, धेरै अनकन्सियस भइहाल्ने, अर्को उसमा गइहाल्ने हुन्छन्, त्यही भएर त्यसलाई डक्टरले पहिला मेडिसिन गर्छ 10 दिन, 8 दिन, 15 दिन, कसैलाई 20 दिन। अनि त्यसपछि त्यो दबाई खाइसकेपछि अनि त्यहाँबाट हाम्रो यहाँ क्लास सुरु हुन्छ। हामीहरूको यहाँ बिहानबाट साँझसम्मको एउटा रुटिन छ, त्यो रुटिन वाइज क्लास हुन्छ। अनि रेगुलर त्यही हो, डेली फिजिकल हुन्छ, साँझ फिजिकल हुन्छ, अनि दिनभरिको क्लास हुन्छ। स्टार्टिङ फेजमा सर लगभग लगभग 30-35 दिनसम्म त यिनीहरूको त्यो कुरै हुँदैन, यिनीहरूको नेगेटिभै हुन्छ, घरप्रति नराम्रो यताउति हुन्छ। जब 35-40 अलिक पुरानो हुँदै जान्छ, मलाई राम्रो ठाउँमा पठाउनु भयो भन्ने एउटा तिनीहरूको भित्रबाटै आउँछ कि मलाई राम्रो ठाउँमा पठाउनु भयो, नपठाएको भए म अहिले मरिहाल्थेँ होला, म के हुन्थ्यो होला, म कहीँ जेलमा गइसकेको हुन्थ्यो होला। धेरैहरूको फिलिङ्स यो सुनिन्छ यस्तो कुराहरू। पठाउन त उपचार गरेर त धेरै पठाइयो सर हैन। अब यति भनेर गनेको चाहिँ भन्दा पनि अब एक वर्षमा लगभग लगभग नभए नि 110-12जना हाम्रो यहाँबाट ट्रिटमेन्ट हुन्छ एउटा रेसियोमा। अब त्यो हिसाबले त 1000जनालाई मैले लगभग लगभग गरिसकेँ जस्तो लाग्छ। हाम्रो यहीँ एकजना सर हुनुहुन्थ्यो, उहाँको जुन अवस्था घरमा देखिन्थ्यो नि, बाउ आमाले घोचेर मारिदिन्छु भन्ने छोरो आज ऊ एउटा ठाउँमा गएर बसेको छ कि हैन। उसले फोन गर्छ बेला बेलामा, दाइ आज परिवार बनाउनु भएको छ, उहाँ आफ्नो कम्पनी खोलेर बस्नुभएको छ हैन। जसलाई जुन मान्छेलाई बुवाले घोचेर मारिदिन्छु, आँखा फोडिदिन्छु भन्ने मान्छे आज त्यो राम्रो भएर बसेको छ कि। मेरो विगत भनेको सर, म एउटा व्यापारी पनि हो, एउटा ड्राइभर पनि हो, म इन्डिया पनि काम गरेर हिँडेँ, आफ्नो नेपालमा पनि व्यापार गरेर हिँडेँ। तर त्यो क्रममा मैले चाहिँ जुन तरिकाको नसा मात्रै लिइराखेको थिएँ, गर्न त गरिराखेको थिएँ तर नसा पनि लिइराखेको थिएँ, त्यसले गर्दाखेरि म आफ्नो शरीर आफ्नो सबै गुमाइराखेको थिएँ। मैले यही खाने क्रममा मैले आफ्नो परिवार पनि गुमाएँ हैन।
लास्टमा त्यो मरिसक्यो, त्यो मरेपछि बल्ल मेरो अझै झन् मात्रा बढ्न लाग्यो होइन। मात्रा बढ्न लागेपछि म ढलिसकेपछि सरले यहाँ सर त्यो पनि कसैलाई थाहा थिएन कि यो ठाउँ हुन्छ भनेर। त्यो पनि कता कति सरसित कुरा गर्दाखेरि अनि त्यहाँबाट सरले म रिक्सै भयो भने मरे मर्ला भन्ने एउटा सोचले मात्रै सरले ल्याउनु भएको यहाँ डाइरेक्टर सरले होइन। तर मरिएन, बचाउनु भयो होइन। अब अहिले चाहिँ यो खुसीको पल पाउँछु भन्ने मैले सोचेको थिएन। आफ्नो छोरो, एउटा छोरो विदेश छ, छोरी यहाँ अहिले आइएल्स गर्दैछ, बिएड गर्दैछ, सानो छोरो छ, बिहान स्कुल पुऱ्याउँछु, साँझ लिएर आउँछु, आफ्नो खुसी नै अर्को छ सर। अहिले म एउटा नवकिरण पुनर्स्थापना केन्द्रको इन्चार्ज भएकोले चाहिँ जति पनि बाहिर खाएर हिँडिराख्नु भएको छ भाइहरू होइन, र मेरो छोरोले खाएको छ भन्ने थाहा पाउने अभिभावकहरूलाई के भन्न चाहन्छु भने चाहिँ जति सक्दो चाँडो आफ्नो बच्चालाई एउटा उपचार केन्द्रमा पठाइदिनुहोस् होइन। किनभने भोलिको भविष्य उसको राम्रो होस्, भोलि यस्तो नहोस् कि मैले थाहा पाउँदा पाउँदै पनि मैले मेरो बच्चालाई मैले एउटा ठाउँमा राख्न सकेन भन्ने एउटा पछतावा चाहिँ उहाँलाई कहिले नहोस् भन्ने त्यही चाहन्छु। अब मेरो छोराको बिहेभियर मैले चेन्ज पाइराखेको छु। मैले मेरो छोरालाई साँझ ठाउँमा टाइममा आएको छैन, ऊ स्कुल गएको छैन, उसले आफ्नो केही डेली क्रियाकलाप जुन थियो चेन्ज भइराखेको छ होइन। बाबुआमाले त थाहा पाउँछ नि त आफ्नो बच्चाको, हिजो मेरो छोरा कस्तो थियो, आज मेरो छोरा कस्तो भइरहेछ, भोलि कस्तो, त्यो दिन प्रतिदिन त आफ्नो छोराको बिहेभियर त थाहा पाइन्छ होइन। रक्सी खाने भएको त गन्धाउँछ भन्ने हुन्थ्यो होइन। यिनीहरू जुन इन्जेक्टिङ हुन्छ, जुन ब्राउन सुगर हुन्छ, त्यसमा त गनाउँदैन होइन, बिहेभियर मात्रै चेन्ज हुने हो होइन, उसको पारा अर्कै हुन्छ। अब त्यसबाट पनि धेरै अभिभावकहरूले त अब कति समय थाहा पाउँदैनन् होइन। यहीँ आउनुहुन्छ, बुझ्नुहुन्छ, मेरो छोरोले यस्तो यस्तो गर्छ सर, के खान्छ होला, उहाँहरूले आफै बुझ्न खोज्नुहुन्छ होइन। अब त्यो त अब के खान्छ कस्तो गर्छ भन्ने कुरो त अब ट्याब्लेट खायो भने बढी झगडा गर्छ भन्छौँ हामीले होइन। अब गाँजा खायो भने बढी टोलाएर बस्ने, एकोहोरो हुने, यताउति यस्ता सिम्टमहरू देखाउँछ, हामी त्यो कुरो चाहिँ उहाँहरूलाई भनिदिन्छौँ होइन। हामीले त टाइमिङ भन्नाले पनि सर लगभग लगभग 18देखि 20 महिना त मान्छे रेगुलर हामीसित एउटा एट्याचमा हुनुपऱ्यो होइन। त्यति भयो भने उसले चाहिँ गर्छ भन्ने एउटा देखिन्छ कि। तर छोड्न त त्यो त सर बिचमा लाने भनेको सर 15 दिनमा पनि लगिरहेछन् नि। 15 दिनको दिनमा आएर मेरो छोराले यति मिठो बोलिदियो, यति राम्रो गर्दा मेरो छोरो त सन्चो भइसक्यो, राम्रो भइसक्यो सर, अब त लिएर जान्छु, बरु कति पैसा लाग्छ दिनुहोस्, यस्ता पनि गार्जेनहरू हुन्छन्। उहाँहरूलाई चाहिँ मैले अब यहाँ आएको बेलामा त मैले सम्झाइदिएकै हुन्छु होइन। उहाँहरूलाई पनि के भन्छु भने यस्तो कुराहरू चाहिँ होइन, उहाँलाई पुरै पुरै ट्रिटमेन्ट दिनुहोस् भन्ने हाम्रो चाहना हो।
भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल र फेसबुक पेज लाइक, फलो र सब्सक्राइब गर्नुहोला। धन्यवाद।